रासोपा सभापति रवि लामिछाने 2 महिना यता कास्की प्रहरीको हिरासतमा छन्। यो 2 महिनाको बसाइमा उनले हिरासतभित्र 17वटा पुस्तक पढेको उनका निकटतम सहयोगी समेत रहेका रासोपा नेता दीपक बोहराले बताएका छन्। बोहराले बिहिबार बिहान फेसबुक लाइभ मार्फत यस सम्बन्धी जानकारी दिएका हुन्। लामिछानेले हिरासतमा रहँदा पढेका 17वटै पुस्तकबारे जानकारी नदिए पनि बोहराले केही पुस्तक र तिनका लेखकबारे भने जानकारी गराएका छन्। रवि लामिछानेसँगको पछिल्लो भेट र लामिछानेको भाइरल भएको एउटा तस्बिरबारे जानकारी दिन फेसबुक लाइभमा आएका बोहराले लामिछानेले हिरासतमा अध्ययन गरिरहेको बताएका हुन्। बोहराले फेसबुक लाइभ मार्फत दिएको जानकारी अनुसार रासोपा सभापति रवि लामिछानेले हिरासतमा रहँदा केही नेपाली र केही विदेशी पुस्तक पढेका छन्। फरिद जकरियाको the age of revolution, त्यसैगरी अर्का विदेशी लेखकको आइडिया अफ जस्टिस, रमेशनाथ पाण्डेको कूटनीति सम्बन्धी पुस्तक पढेको उनले बताएका छन्। यतिबेला भने लामिछानेले पत्रकार सुधीर शर्माको पुस्तक पढिरहेको बोहराको भनाइ छ। हिरासतमा रहँदा रवि लामिछानेमाथि प्रहरीले अन्याय गरेको, डायरी समेत खोसेको जस्ता आरोप रासोपाका नेता कार्यकर्ताले लगाइरहँदा रासोपाकै सहकोषाध्यक्ष दीपक बोहराले भने रवि लामिछानेले हिरासतमा 17वटा पुस्तक पढेको बताएका हुन्। यद्यपि प्रहरीले सभापति रवि लामिछानेमाथि अन्याय गरेको आरोप भने उनले पनि दोहोर्याएका छन्। रवि लामिछाने हिरासतमा सुतेको अवस्थाको भनी भाइरल भएको फोटोका सन्दर्भमा जानकारी दिन फेसबुक लाइभमा आएका बोहराले अन्य विषयमा जानकारी दिँदा कुनै नोट नहेरी बोले पनि पुस्तकहरूको नाम लिँदा भने हातमा हेरेका थिए। सम्भवतः पुस्तकहरूको नाम उनले कुनै कागजमा लेखेर ल्याएको अनुमान गर्न सकिन्थ्यो। रवि लामिछानेले नै कुन कुन पुस्तक पढे भनेर बोहरालाई दिएको जानकारी अनुसार हातमा या कुनै कागजमा टिपोट गरेको लिस्ट पढेको बुझ्न लाइभ भिडियो हेर्दा कठिन थिएन। रवि लामिछाने लेखपढ गर्ने मान्छे होइनन् भनेर उनका आलोचकहरूले आलोचना गरिरहँदा आफ्ना निकटतम व्यक्ति मार्फत पढेका पुस्तकहरूको लिस्ट नै सार्वजनिक गर्नुलाई अर्थपूर्ण रूपमा लिएको छ। त्यसो त बुधबार साँझ हिरासतमा रवि लामिछाने सुतेको अवस्थाको भनी भाइरल गरिएको फोटोमा पनि पुस्तकहरू देख्न सकिन्छ। हिजो भाइरल भएको फोटो हेर्दा टेबलमा विभिन्न पुस्तकहरू छन्। पुस्तकसहित रवि लामिछानेको भनिएको फोटो भाइरल हुनु अनि रवि लामिछानेका निकटतम सहयोगी समेत रहेका रासोपा नेता दीपक बोहराले पुस्तकहरूको सूची सार्वजनिक गर्नुलाई कतिपयले संयोग भनेका छन् त कतिपयले पूर्व नियोजित भनी टिप्पणी गरेका छन्। अझ अर्को संयोग त के छ भने रवि लामिछाने हिरासतमा रहँदा सुतेको अवस्थाको भनिएको फोटो रासोपाकै कट्टर समर्थक मानिने डाक्टर निकोलस भुसालले सार्वजनिक गरेको समाचार बाहिरिएको छ। उनी स्वयंले फोटो सार्वजनिक गरेको जिम्मेवारी समेत लिइसकेका छन्। टेबुलमा असरल्ल अवस्थामा रहेका विभिन्न पुस्तकहरू रहेको फोटो सार्वजनिक गरिनु र त्यसैको भोलिपल्ट रवि लामिछानेका अति प्रिय मानिने दीपक बोहराले रवि लामिछानेले हिरासत बसाइका क्रममा पढेको भन्दै विभिन्न पुस्तकहरूको नाम भन्नुले आलोचकहरूको आशंकामा बल पुर्याएको छ। सामाजिक सञ्जालमा रवि लामिछाने, दीपक बोहरा र डाक्टर निकोलस भुसालको आलोचनामा उत्रिएकाहरूले उनीहरूको डिजाइन अनुसार नै लामिछाने सुतेको फोटो भाइरल गराइएको भन्न भ्याएका छन्। तर यसको सत्य तथ्य भोलिका दिनमा खुल्दै जाला।